म्याम हुनुहुन्छ, founding member and director of Global NRN Foundation. र पक्कै पनि आज हामी प्रेस मिटमा रहेका छौँ, भनेपछि कार्यक्रममा के कस्तो हामीले प्लान गरेका छौँ, उद्देश्यहरू के कस्ता रहेका छन् भनेर प्रकाश पारिदिन यति बेला जानकी गुरुङ म्यामलाई हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँहरूले प्रेस रिलिजको कुराकानी गर्दै हुनुहुन्छ। हामी केही क्षणमा यहाँहरूलाई प्रेस रिलिज यहाँको हात हातमै पुर्याउँछौँ, तर अहिले चाहिँ म्याडमले प्रेस रिलिज यहाँको लागि पढ्नुहुनेछ।
नमस्कार। सर्वप्रथम त आजको यस कार्यक्रममा ड्यासमा आसीन गर्नुभएका हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरू र यहाँ यो कार्यक्रमलाई महत्त्वको साथ उपस्थित हुनुभएका पत्रकार मित्रहरू र सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबैजनामा म हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। म जानकी गुरुङ, ग्लोबल फाउन्डेसनको संस्थापक सदस्य र म बेल्जियममा बस्छु। हाल अहिले यहाँ तपाईँहरूको समक्ष छु। हाम्रो यो कार्यक्रमको उद्देश्यको बारेमा मैले यहाँ लेखेर ल्याएको छु र म यहाँहरूलाई यो कार्यक्रमको बारेमा सरसरी पढेर सुनाउने अनुमति चाहन्छु। असोज 24 र 25 गते नेपालमै पहिलो पटक ग्रिन हेलो रेडी? असोज 24 र 25 गते नेपालमै पहिलो पटक ग्रिन हाइड्रोजन समिट हुने। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा आर्थिक समृद्धि हासिल गर्न स्वच्छ ऊर्जा क्षेत्र र दिगो जलवायु अनुकूलका पूर्वाधारमा लगानी अभिवृद्धि गर्ने उद्देश्यका साथ असोजको अन्तिम साता नेपालमै पहिलो पटक Nepal green hydrogen summit NHGS आयोजना हुने भएको छ। राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी आयोजकले असोज 24 र 25 गते तदनुसार अक्टोबर 10 र 11 मा हरित हाइड्रोजन सम्बन्धी वृहत सम्मेलन आयोजना गर्न लागि हो। MIT Guru Foundation, Global NRN Foundation, Nepal सरकार अर्थ मन्त्रालय र नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले संयुक्त रूपमा नेपाल ग्रिन हाइड्रोजन समिटको आयोजना गर्न लागेको हो। ताहाचल स्थित होटल सोल्टी काठमाडौँमा आयोजना हुने सम्मेलनको मुख्य नारा नेपाल हरित हाइड्रोजन सम्मेलन पक्लिँदै गरेका हिमालका एन्टिडोट रहेको छ। हरित हाइड्रोजनको उत्पादन, भण्डारण, वितरण क्षमताको अध्ययनमा टेवा पुर्याउने लक्ष्य सम्मेलनले लिएको छ। नेपालमा यसअघि यस्तो सम्मेलन भएको छैन। त्यस अर्थमा यो हरित हाइड्रोजन सम्बन्धी पहिलो सम्मेलन हो। सम्मेलनले नेपालमा हरित हाइड्रोजनको उत्पादन र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न र हाइड्रोजनको के कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा बहस विश्लेषण गर्ने उद्देश्य लिएको छ। यो सँगै नेपालमा पर्यावरणीय रूपमा दिगो हरित हाइड्रोजन अर्थतन्त्रको विकास गरी ऊर्जा र खाद्य सुरक्षाको सुनिश्चितता बढाउने लक्ष्य सम्मेलनको छ। सम्मेलनमा नेपालका उद्योग क्षेत्रका उच्च तथा प्रतिष्ठित व्यक्तित्व, विभिन्न मन्त्रालय र सरकारी कार्यालयका प्रतिनिधि, नेपाल विकास साझेदार, बहुपक्षीय अन्तर्राष्ट्रिय समुदाय, संयुक्त राष्ट्रसङ्घीय एजेन्सी, विदेशी दूतावास, अन्तर्राष्ट्रिय विज्ञ र हरित हाइड्रोजन प्रविधिमा काम गरिरहेका प्रमुख कम्पनीका प्रतिनिधिहरूको सहभागी रहनेछ। सम्मेलनले मुख्य रूपमा निम्न उद्देश्य लिएको छ। नम्बर 1, नेपालमा हरित हाइड्रोजनको उत्पादन, भण्डारण र वितरण क्षमताको अध्ययन गर्ने। नम्बर 2, नेपालमा हरित अमोनियाबाट रासायनिक मल उत्पादनको सम्भावना र क्षमताको बारेमा विश्लेषण गर्ने। नम्बर 3, अन्तर्राष्ट्रिय वक्ताहरूले हरित हाइड्रोजन उत्पादनको लागि लाग्ने लागत, प्रयोग गर्ने प्रविधि र ग्लोबल ट्रेन्डको बारेमा जानकारी दिने। नम्बर 4, हरित हाइड्रोजन र युरिया उत्पादनमा ठूलो मात्रामा निजी लगानी आकर्षित गर्ने। नम्बर 5, दिगो विकास लक्ष्यहरू हासिल गर्न मद्दत गर्ने हरित जलवायु मैत्री हरित हाइड्रोजन योजनालाई प्राथमिकतामा राख्ने। नम्बर 6, ऊर्जाको सहज प्रसारण सम्बन्धी नीतिको रोडम्याप तयार गर्न नेपाल सरकारलाई सघाउने। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा आर्थिक वृद्धि हासिल गर्नका लागि स्वच्छ ऊर्जा क्षेत्र र दिगो जलवायु अनुकूल पूर्वाधारमा लगानी गर्नुपर्ने विषयमा विश्वव्यापी रूपमा छलफल भइरहेको सन्दर्भमा हरित हाइड्रोजन सम्मेलनले महत्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी नेपालले पर्यावरणीय समस्याहरूको दीर्घकालीन समाधानको लागि नवीनतम उपायहरू पत्ता लगाउन पनि सम्मेलनले महत्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। सम्मेलनले जलविद्युतको प्रयोग गरी हरित हाइड्रोजनको उत्पादन र उत्पादित हाइड्रोजनलाई अमोनिया उत्पादनमा प्रयोग गर्ने र यसबाहेक हाइड्रोजनलाई अरू कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखिएको छ। त्यस सम्बन्धी नीति सुधारको लागि इनोभेटिभ नीति निर्माणको लागि बलियो आधार निर्माण गर्ने सम्मेलनको उल्लेखनीय भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। धन्यवाद।
कार्यक्रमको बारेमा अझै पनि धेरै प्रकाश गरिदिनु भयो, उद्देश्य तथा सम्भावनाहरूको बारेमा सम्पूर्णलाई जानकारी दिनुभयो। र हाम्रो आजको प्रेस मिटमा हामीले कार्यक्रम निकै नै छोटो गरेका छौँ। यहाँहरूलाई हामी प्रेस रिलिज केही क्षणमा दिनेछौँ, हात हातमा पेपरमा दिनेछौँ। तर त्योभन्दा अगाडि यति बेला डायस मेम्बरहरू हुनुहुन्छ जसले यो कार्यक्रम अर्गनाइज गर्दै हुनुहुन्छ र पक्कै पनि नेपालको राम्रोको लागि अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छौँ। र अब यति बेला मिडियाको हाम्रो साथीहरू यति धेरै आउनु भएको छ, हामीलाई लागेको छ पक्कै पनि यहाँहरूको समाचार सम्प्रेषणले हाम्रो यो कार्यक्रममा अझै पनि शोभा बढाउनेछ र सबैजनाले थाहा पाउनुहुनेछ, हरेक नेपालीले थाहा पाउनुहुनेछ। यहाँको केही प्रश्नहरू रहेका छन्। यो प्रेस विज्ञप्ति भर्खरै म्याडमले पढेर सुनाउनु भयो। केही प्रश्नहरू रहेका छन् भने यति बेला प्रश्न गर्न सक्नुहुन्छ। माइक्रोफोन आउँदैछ यहाँका।
भएको छ। तर अब सबैजना मिलेर जस्तो अब अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय लगायतका मन्त्रालयहरूसँग पनि जोइन्ट भेन्चरमा चाहिँ काम गर्न खोजिरहनु भएको रहेछ। तर अब यो यसरी जोडिएर काम गर्दाखेरि तपाईँहरूले रिजल्ट कस्तो आउने अपेक्षा गर्नुभएको छ एउटा प्रश्न, र यो सँगै रिजल्ट कस्तो आउने सँगसँगै आफूले अपेक्षा गरेको रिजल्ट चाहिँ कतिको पुरा हुन सक्छ त्यसको बारेमा अलिकति प्रश्न पारिदिनु भयो भने हामीलाई अलिक सहज हुनेछ। धन्यवाद।
हजुर, यहाँको प्रश्नको लागि धन्यवाद। यति बेला डाइस मेम्बरमा म उत्तरका लागि अनुरोध गर्न चाहन्छु।
अर्को पनि सोधिहालौँ सरी, यो हामी अहिले पनि विद्युततिर जान सकिरहेको छैनौँ। यस्तो अवस्थामा हाइड्रोजनतिर जान हामी कति सम्भव छ, कति तपाईँहरूले के के देख्नु भएको छ, बाहिरको प्रयास के छ, त्यसको बारेमा बताइदिनु होला। मेरो नाम चाहिँ सुमन पन्त, म कान्तिपुर टिभीबाट। Thank you.
हस्, धन्यवाद दुईटा प्रश्न राख्नुभएको प्रश्नकर्ताहरूलाई। सर्वप्रथम त सबैजनालाई पुनः नमस्कार। मेरो नाम चाहिँ कुशल गुरुङ। एउटा यो प्रश्नमा जानुभन्दा अगाडि म एकचोटि छोटकरीमा हाम्रो कार्यक्रम कसरी हामीले अगाडि बढाउँदैछौँ भन्ने कुरामा व्याख्या मात्रै गर्न चाहन्छु। यो दुई दिने कार्यक्रममा हामीले तिनवटा पाटोलाई एकदम प्राथमिकता दिएका छौँ। एउटा चाहिँ प्रविधि होइन, टेक्नोलोजी, अनि त्यो प्रविधि किन अहिले भर्खर प्रश्न आयो नि होइन, अब वाइ भन्ने कुरामा त्यो कुरामा हामी फोकस गर्ने यो जलवायु परिवर्तनसँगको सम्बन्धित कुराहरू र हामीसँग अथाह जलस्रोत भएको र भविष्यमा विद्युत अब बढी भए पछाडि त्यसलाई एक्सपोर्ट गर्ने बाहेक अरू बजारको समस्या हुँदाखेरि त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरूमा एउटा टेक्नोलोजीको कुरा गर्छौँ भने दोस्रो चाहिँ वित्त अर्थ, अब भने यसलाई कसरी अब फाइदा पनि नहुने तर आवश्यक पनि छ भने यसलाई अगाडि कसरी बनाउनु पर्छ, त्यसको लागि एउटा लगानीकर्ताको के अपेक्षा हुन्छ र राज्यले त्यसमा कसरी सहयोग गर्नुपर्छ भन्ने कुराहरूमा हामी छलफल गर्छौँ भने अन्तिममा चाहिँ हामी नीतिमा छुन्छौँ होइन। अब नीतिगत कुराहरू जस्तै अहिले अब त्यो वर्षौँदेखि अब चाहिँ हामीले प्रयोग गरिरहेको जलविद्युतमा त कति नीतिगत समस्याहरू भइरहेको छ र विद्युत विधेयक पनि भर्खरै राष्ट्रिय सभाबाट फिर्ता लिइसकेको खण्डमा अब यो ग्रिन हाइड्रोजन भन्ने कुरा जुन नयाँ कुरा हो, अत्यन्तै नयाँ प्रविधि, त्यसमा संसारसँगै हामी सँगै अगाडि बढ्न खोजिरहेको बेलामा त्यस्तो कुरालाई अब सार्थकता दिन र त्यसलाई अब व्यवहारिक रूपमा सञ्चालन गर्नको लागि विभिन्न चुनौतीहरू आउन सक्छ, त्यसलाई कसरी नीतिगत रूपमा राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा पनि ध्यानमा राखेर हामीले त्यो एउटा नीतिको उस सेक्सन राखेका छौँ। र त्यो पछाडि चाहिँ अगाडि कसरी बढ्छ र यो एउटा यो समिटको मुख्य काम भनेको यो एउटा अवेरनेस मात्रै होइन कि एक्सन पनि हो। त्यसमा पछाडि हाम्रो यहीँबाट हामी त्यसलाई सम्बोधन गरौँला। तर अनि दोस्रो कुरा चाहिँ अब फर्मेट कस्तो हुन्छ भन्दाखेरि हामीले प्रत्येक सेसनमा विभिन्न एक्सपर्टहरूलाई, डोमेन एक्सपर्ट, टेक्नोलोजी सम्बन्धी र यही फाइनेन्स सम्बन्धीको एक्सपर्टहरूलाई नेपाल बाहिरबाट बोलाएको छ। नेपालको पनि कतिजना हुनुहुन्छ, उहाँलाई बोलाएर उहाँले प्रेजेन्टेसनहरू दिनुहुन्छ भने सँगसँगै प्रत्येक तिनवटै सेसनमा एक घन्टा प्यानल डिस्कसन हुन्छ। त्यो प्यानल डिस्कसनमा अझै बढी।
तर पाइपलाइनमा सयौँ प्रोजेक्टहरू छन् भन्दाखेरि अहिले हाइड्रोजनमा गएन भने वेन कहिले भन्ने कुरा आयो। हामी सबैले एउटा क्वेसन राखौँ न, होइन? हामीले गरेन भने कसले गर्ने त भन्ने कुरा आयो, होइन? सो टेक्नोलोजी छ, हाम्रो विलिङनेस छ, तर हामी के एक्सप्लोर गर्न खोजेका छौँ भने commercially viable, this is only the first, होइन? अब सिरिज अफ फलोअप कन्फरेन्स हुन्छ, अब एक्सनको कुरा भयो, यो कन्फरेन्सको आउटकम ओरिएन्टेड, आउटकम त हुनै पर्यो। आउटकम त हाम्रो तर्फबाट मात्रै विलिङनेस भएको मान्छेले मात्रै गर्ने होइन नि, गभर्मेन्टको पोलिसीको कुरा आयो। हाइड्रोजन पोलिसी छैन यो देशमा, हाइड्रोजन पोलिसी छैन भनेपछि कति देशले हाइड्रोजन पोलिसी राखिसक्यो, होइन? Nepal is not behind, but Nepal is not in the mix of those leading countries. हाम्रो इकोलोजीलाई भत्का माउन्टेनलाई दुनियाँ उ गरेर त्यो पनि सोच्नुपर्ने बेला हो कि होइन? त्यो नदीलाई 10 ठाउँमा किन थुन्ने हामी भनेपछि these are of course we all have to think about this. अनि त्यसैले हामीलाई के लाग्छ भनेदेखि पोलिसीमा घचघच्याउने हो हामीले यो, अनि पार्टनरसिपमा काम गर्ने हो, होइन? अल the बिजनेसहरू पनि अब अर्कोतिर कार्बनको कुरा छ, होइन? कार्बन न्युट्रालिटीको कुरा छ 2050, नेपालले चाहिँ 2045मै हामीले चाहिँ यो गर्न सक्छौँ भनेर कमिट गर्यो। अब इन्डिया चाइना 2060 भनेको छ भने इन्डियाले 2070 भनेको छ। त्यसै हाम्रो कमिटमेन्ट त उनीहरूभन्दा अगाडि छ, होइन? भनेपछि त्यो एचिभ गर्नलाई रोड म्याप त हुनु पर्यो नि त। सरकारले स्ट्राटेजी बनाउनु पर्यो, पहिले पोलिसी बनाउनु पर्यो, त्यसपछि स्ट्राटेजी गर्नु पर्यो र त्यसमा प्राइभेटले कति कन्ट्रिब्युट गर्ने र सरकारले कति गर्ने भन्ने हिसाबमा यी कुरामा हामी डिस्कस गर्छौँ, होइन? But what we have is we have a confidence because यो जमानामा टेक्नोलोजी सबैलाई एभाइलेबल छ फ्रीमा, भनेपछि हामीले किन गर्न सक्दैनौँ अनि हामीले नगर्ने हो भने कसले गर्छ भनेर यो सुरु गरेको साथीहरू, होइन? Let's see, अब त्यहाँ 2 दिनको उसमा अब के कस्तो डिक्लेरेसनको कुरामा यस्तो हुन्छ, अब फाइनेन्सियली भाइबल प्रोजेक्ट भयो भने र गभर्मेन्टको पोलिसी इन्डिकेसन, अब अहिले पोलिसी यो हुन्छ भनेर त कसैले भन्न सक्दैन, मन्त्रीले पनि भन्न सक्दैन, कसैले भन्न सक्दैन, होइन? तर हामीले रिपिटेडली यो लबी गर्नु पर्यो। यसरी मिडियाहरूको रोल एकदमै इम्पोर्टेन्ट छ कि हाम्रो यो प्लानेटलाई जोगाउने, यो देशलाई जोगाउने, यो समाजलाई जोगाउने, this is the time, होइन?
हामी यति नेचरको चाहिँ गिफ्टमा हामी यो देश हामीले इन्जोय गरिरहेका छौँ भने यो सधैँको लागि रहँदैन यो। त्यसैले this is the time we have to lead. अनि ग्लोबल्ली हेर्दाखेरि साउदी अरेबिया र नेपाल चाहिँ one of the cheapest hydrogen उत्पादन गर्न सक्ने भन्ने एउटा स्ट्याटिस्टिक्स पनि निकालेको छ विभिन्न एजेन्सीहरूले। So I think I'm just going like a lecture है, म यहाँ स्टप गर्छु।
Thank you, sir.